जय मङ्गल।
जय मङ्गल।
यहाँ शक्ति चामलिङ हुनुहुन्छ, एमएनओ डाक्टर गोपाल गुरुङ सर्वोच्च सभा केन्द्रीय सभाका सदस्य र उहाँ अनुशासन विभाग प्रमुख साथै प्रान्त नम्बर 1 को पनि संयोजक हुनुहुन्छ। शक्ति चामलिङज्यू, यो अहिले जुन हालै जुन घटना भएको छ, एउटा राज्यले देशले गर्नुपर्ने काम व्यक्तिले गर्नुभएको छ। शक्ति चामलिङ चाहिँ एकदम सही व्यक्ति हुनुहुन्छ भनेर धेरैले अब अहिले भनिरहेको अवस्था छ। यहाँलाई चाहिँ राज्यले हिरासतमा राखेको थियो र आज मात्रै छुटेर यो एमएनओ डाक्टर गोपाल गुरुङ साथै सामाजिक दबावको कारण चाहिँ यहाँ बाहिर आउनुभएको छ। यहाँलाई कस्तो अनुभव भइरहेछ?
धन्यवाद। यो आज एउटा ऐतिहासिक क्षण बनेको छ मेरो। मलाई अलिकति तितो तितो महसुस भए पनि मैले त्यसलाई त्यस्तो अप्ठ्यारो नसोचिकन राम्रै तरिकाले मैले त्यसलाई पचाउन सफल भएछु। र राज्यले चाहिँ नि देशको सम्पूर्ण सुकुम्बासीहरूको समस्या समाधान गर्नका निमित्त राष्ट्रिय आयोगसहित गठन भएको छ। अहिले आएर चाहिँ त्यो आयोगको ठाउँमा अर्को नाम फेरि बस्ती आयोग, बस्ती व्यवस्थापन गर्ने आयोग पनि नाम दिएर खोलेको छ। त्यो नाम जतिवटा भए पनि काम एउटा पनि गर्दैन राज्यले, त्यो हामीले देखेका छौँ, भोगेका छौँ। र आज चाहिँ सप्तरीको बर्मजिया कञ्चनरूप नगरपालिका वडा नम्बर 1 अन्तर्गत कोशी टप्पु वन्यजन्तु आरक्षणको वरिपरि आसपासका खाली जमिनमा त्यसैभरिका सुकुम्बासीहरू आएर आफै बस्ने सरसल्लाहमा उनीहरू भेला भएको अवस्थामा त्यहाँ कुनै पनि अशान्ति हुने सन्दर्भमा कुनै पनि अप्ठ्यारो खालको त्यहाँनिर वातावरण सिर्जना हुन्छ कि भन्ने सन्दर्भमा मैले चाहिँ अलिकति सजगता अपनाएर त्यहाँको त्यो माहौललाई चाहिँ शान्त वातावरणमा बस्नको निमित्त मैले लिडरसिप गरेँ, मैले नेतृत्व गर्न खोजेँ। तर मैले सङ्गठनको कुनै पनि आधिकारिक सरसल्लाह नगरिकन, हाम्रो सङ्गठनको त्यो नीति पनि नभएको कारणले मैले चाहिँ छुट्टै किसिमले आफूले त्यहाँनिर नेतृत्व गर्न चाहेँ। त्यहाँ सभ्य समाजको एउटा निर्माण गर्ने र त्यहाँ बिना पैसा सबैले चाहिँ मिलेर बसेर गरी खानु पाउनुपर्छ। यदि पाउँछ भने राज्यको नीतिमा के छ त्यसलाई चाहिँ शान्त वातावरणमा हामीले त्यसलाई सफल बनाउनुपर्छ भन्ने सिलसिलामा मैले त्यहाँको माहौल अगाडि म गएर उभिएँ। मैले त्यहाँनिर गएर उभिनु नै राज्यको लागि अपराध ठहर्छ भने मैले त्यहाँ गएर शान्ति सुरक्षाको निमित्त बोल्न, त्यहाँ चाहिँ हजारौँ थरी थरीका पूर्व पश्चिमका मानिस हरेक किसिमको चाहिँ सोच बोकेर आएको मान्छेहरूलाई चाहिँ शान्तिपूर्वक बसाल्नु र बस्नुपर्छ भन्ने मैले सन्देश दिनु नै गलत हो भनेदेखि त्यो राज्यले मलाई भन्नुपर्छ। तर उनीहरूको नजरमा म सिधै के भएँ, भूमाफिया भएँ। यहाँको नेपाल सरकार अथवा बाहुन सरकारको चाहिँ प्रशासनहरूबाट कोशी टप्पु वन्यजन्तु आरक्षणको जमिनहरू बेचबिखान गर्ने खालको चाहिँ आरोप ममाथि लगाइयो। मलाई त्यहाँनिरबाट चाहिँ त्यही आरोपमा प्रशासनले मलाई चाहिँ हस्तक्षेप गरियो र प्रशासनले मलाई बुझाइयो कि कोशी टप्पु वन्यजन्तु आरक्षणको कार्यालयभित्र मैले त्यहाँको कर्मचारीहरूसँग बहस मैले मेरै तरिकाबाट गरिरहेको छु। र मैले आएर त्यो कोशी टप्पु वन्यजन्तु आरक्षणभित्र पनि मैले आएर त्यहाँको अधिकृतहरू प्रशासनका प्रमुखहरूसँग सिधै मैले उहाँहरूलाई आग्रह गरेँ कि मैले अपराध गरेको भए यो यो काम गरेँ, मैले समाजलाई मैले चाहिँ शान्तिपूर्वक बस्ती बसाल्नुपर्छ, बस्नुपर्छ भन्ने मेरो भनाइ नै चाहिँ अपराध ठहरिन्छ भने राज्यले मलाई त्यही खालको चाहिँ वारेन्टी दिए हुन्छ, ग्यारेन्टी दिए हुन्छ। तर मैले त्यहाँनिर चाहिँ बस्ती व्यवस्थापन गर्नका लागि कहीँबाट कसैलाई मैले बोलाएको प्रमाण छैन। उहाँहरूको आरोप भनेको जङ्गलको जमिनलाई अतिक्रमण गरी बस्ती बसाल्ने भन्ने खालको आरोपहरू लगाइयो, तर उहाँहरूले त्यसलाई पुष्टि गर्न सक्नु भएन। तपाईँहरूले प्रमाण लिएर मलाई देखाउनुहोस्, म त्यसलाई स्वीकार्न सहज तयार छु, के जरिमाना भोग्नुपर्छ, कारबाही के भोग्नुपर्छ, म तयार छु भनेर मैले उहाँहरूसँग बहस गरेँ। 8-9 दिनको चाहिँ अन्तरालपछि पनि उहाँहरूले कुनै प्रमाणहरू फेला पार्न नसकिसकेपछि आज बल्ल सङ्गठनको दबाबबाट र मेरो बहिनीको चाहिँ आधारमा उनीहरूले मलाई छोडियो। तर सप्तरीको चाहिँ त्यो प्रशासनभित्र गइसक्दा म उनीहरूको हस्तक्षेपभित्र, उनीहरूको चाहिँ क्राइटेरियाभित्र म छिरिसक्दा उहाँहरूको सम्पूर्ण शब्द र उहाँहरूको व्यवहार मैले हेर्दाखेरि उहाँहरूमा बाहुनवाद एकदमै त्यहाँनिर बाहुनवाद उछलिएको थियो, बाहुनवादको गन्ध डरलाग्दो चलेको थियो त्यो प्रशासनमा। त्यसभित्र पनि मलाई धेरै किसिमको चाहिँ आरोपहरू लगाउने कोसिस गरियो, जबरजस्ती मलाई चाहिँ उनीहरूले सोधियो, तर पनि मैले चाहिँ आफूले गल्ती नगरेको कुरालाई मैले कहिले पनि स्वीकार्न सकिनँ। त्यही सिलसिलामा फेरि कोशी टप्पु आरक्षणभित्र मलाई लिएर उनीहरूको पेसरमा धेरै दिनसम्म अनुसन्धान, मैले गरेको गल्ती, मैले चाहिँ बेचेको प्रमाणहरू खोज्नका निमित्त यत्रो दिन राख्यो त्यहाँनिर। त कुनै पनि प्रमाण नभेटिसकेपछि मलाई उनीहरूले चाहिँ शान्तिपूर्वक मलाई चाहिँ रिहाई गर्नु बाध्य भयो। र त्यो कोशी टप्पु वन्यजन्तु आरक्षणभित्र पनि बाहुनवादी सरकारको नीति नियम कानुनहरू, बाहुनवादी गन्ध चाहिँ त्यहाँनिर हल्ला चलेकै हावा चलेकै हो। तर मैले त्यहाँ राम्ररी अनुसन्धान गरेँ।
मैले राम्ररी अनुसन्धान गरेँ, त्यहाँको मान्छेहरूसँग मैले प्रश्न कुराहरू राखेँ। बाहुनवादी कानुनी राज्य व्यवस्थाले हेरेको आँखाले होइन, तपाईँहरूले मानवतावादी आँखाले हेरिदिनुहोस् मलाई। मैले गल्ती गरेको हो भने सबै प्रमाणहरू मेरो अगाडि लडाउनुहोस्, म त्यसको कारवाही हुन तयार छु। तर मानव अधिकार, मेरो अधिकार खोसिएको छ, त्यो खोसिनु हुँदैन। मैले त्यहाँनिर चाहिँ शान्ति सुव्यवस्था कायम गर्नुपर्छ, हुनुपर्छ भनेर बोल्नु राज्यको लागि अपराध ठहर्छ भने त्यसैलाई कानुनले मलाई चाहिँ पक्राउ पुर्जी जारी गरेर मलाई जेल हाल्दा हुन्छ, म यो भोग्न तयार छु भनेर बोल्दै गर्दा त्यहाँ जे होस् कोशी टप्पु वन्यजन्तु आरक्षणको कार्यकर्ताहरू भनौँ, त्यहाँको कर्मचारीहरू भनौँ, त्यहाँको निर्णायक पदमा तहमा रहनुहुने सबैले चाहिँ निष्पक्ष नै अनुसन्धान गरियो। बाहुनवादी आँखाले नहेरिकन उनीहरूको चाहिँ एउटा मानवता आँखाले नै मलाई चाहिँ हेरेर उहाँहरूले चाहिँ मलाई एउटा निष्पक्ष रूपमा चाहिँ रिहाई गर्ने एउटा सहयोग गरिदिनु भयो भन्ने कुरा मैले अलिकति महसुस पाएँ। तर त्योभन्दा धेरै सप्तरीको चाहिँ त्यो प्रशासनमा चाहिँ मैले 100% बाहुनवादको गन्धहरू मैले पाएँ र मलाई त्यहाँनिर जबरजस्ती सोधिएका प्रश्नहरू मेरो विरुद्धमा थियो कि मैले त्यो प्रश्न उनीहरूले गरेको प्रश्नलाई सही हो भनेर मैले स्वीकार्नुपर्छ भन्ने खालको उनीहरूको दबदबा हेपाइ थियो। तर मैले चाहिँ त्यो खालको कुराहरूलाई मैले नस्वीकारिकन म धेरै दिनसम्म चाहिँ हिरासतमा बस्नु पर्यो। मेरो त्यही खालको प्रतिक्रियाले गर्दा उनीहरूले मलाई धेरै दिनसम्म नछोड, हामीले तिनीहरू त्यसको चाहिँ नि अझै प्रमाणहरू हामीले जुटाउँदैछौँ भन्ने खालको उहाँबाट चाहिँ न्युजहरू आइसकेको कारणले मलाई 10 दिनसम्म राख्यो उनीहरूले। म त्यसरी त्यो दिनहरू गुजारेर बस्न बाध्य भएँ र मैले भन्थेँ कि तपाईँहरू कसैको दबाब र प्रेसरमा होइन, तपाईँहरूको नाङ्गो आँखाले निर्णय गर्नुहोस्, तपाईँहरूले स्थलगत अनुगमन गर्नुहोस् र मेरो बारेमा तपाईँहरूले अनुसन्धान गर्नुहोस् अनि त्यो प्रमाणको आधारमा तपाईँहरूले कारवाही अघि बढाउनुहोस्, म भोग्न तयार छु। तर मैले नगरेका गल्तीहरूलाई गरेकै हो भन्ने पारिन्छ भने म त्यसमा सहमत छुइनँ भन्ने खालको चाहिँ कुराहरू आइसकेपछि चाहिँ आज मैले रिहा पाएँ र म आज चाहिँ सङ्गठनको साथीहरूको चाहिँ अगाडि आएर मैले यो कुराहरू प्रश्न राख्ने मौका पनि पाएँ। र मलाई हिजो जसरी त्यो भित्र बन्दी बनाएर राखेको थियो, त्यो बन्दीभित्र पनि मैले भनिदिएको थिएँ, पुलिस प्रशासनमै मैले बोलेको थिएँ, मेरो भौतिक शरीरलाई तपाईँहरूले बन्दी बनाए पनि मेरो विचारलाई बन्दी बनाउन सक्नु हुँदैन कुनै पनि हालतमा। अझै मैले यतिसम्म भनिदिएको छु, राज्यले अब बाहुनवादी नीति अन्त्य गर्छ कि त्यसमा युद्ध निम्ताउँछ। अब म यो हाम्रो विरुद्धमा भइगरेका चाहिँ कानुन व्यवस्थालाई कदापि स्वीकार्नेवाला छैनौँ। हामी पनि मान्छे जस्तो भएर बाँच्न पाउनुपर्छ, उनीहरू मात्रै मान्छे होइन यो भूमिका, हामी पनि मान्छे हो र हामीलाई आफ्नो अधिकारमा मान्छे भएर बाँच्ने अधिकार सुरक्षित हुनुपर्छ भनेर हामीले चाहिँ यो अधिकारको निमित्त हामी लड्छ, आवाज उठाउँछौँ। कहिले पनि हामी कदम पछाडि सार्दैनौँ, घुँडा टेक्दैनौँ भनेर मैले बाचा प्रतिबद्धता पनि जाहेर गरिसकेँ।